आसन बोर्डमाथि यो छाउरा कक्ष आउँछ, यो ठुलो फ्रेम 10वटा राखिन्छ। यो माथि यसरी छाउरा कक्ष आउँछ। यसमा चाहिँ मह मात्र भण्डारण गर्छ उनीहरूले। यो ढक्कन यसरी ढक्कन राखेपछि भित्री ढक्कन हो यसको नाम। अनि ढक्कन राखेपछि यो बाहिरी ढक्कन यसरी लगाएर राखिदिन्छ सर। यहाँ किला यसरी ठोकिदिने। आसन बोर्डदेखि फ्रेमदेखि लिएर पुरा फिनिसिङसम्म बनाएर मात्र के अरे पठाउँछौँ यहाँ आइसकेपछि। तर शुल्क एउटै लिने छैन सर म किसान साथीहरूलाई।
ठुलो अवसर हो मौरी पालन गर्न चाहनेहरूका लागि।
हजुर ठुलो। हजुर हजुर सर, हजुर
दर्शकवृन्द नमस्ते, म कृष्ण बुढाथोकी। यति बेला गोर्खा जिल्लाको बारपाक सुलीकोट गाउँपालिकाको वडा नम्बर 2 पोखरी भन्ने ठाउँमा आइपुगेको छु। यो स्थानमा विगत 6 वर्षदेखि व्यावसायिक रूपमा मौरी पालन गर्दै आउनुभएको र मौरीको घार पनि निर्माण गर्दै आउनुभएको एकजना अगुवा 32 वर्षे युवा किसान जितबहादुर गुरुङसँग आज म कुराकानी गर्न गइरहेको छु। विशेष गरेर उहाँले मौरीको घार बनाउनुहुन्छ, सँगै घार सहितको मौरी पनि उहाँले बिक्री वितरण गर्दै आउनुभएको छ भने खाली घार पनि उहाँले बेच्नुहुन्छ र मह पनि बेचिरहनु भएको छ। र विशेष गरेर चाहिँ हामी उहाँले मौरीको आधुनिक घार कसरी बनाइरहनु भएको रहेछ, यसका मूल्यहरू के कति छन्, घारसहितको मौरी कतिमा बेच्नु हुँदो रहेछ, खाली घारको मूल्य कति रहेछ, कति बाई कतिको यो आधुनिक घार बनाउनु हुँदो रहेछ भन्ने लगायत घारसँग सम्बन्धित रहेर विविध जिज्ञासाहरू उहाँसँग मेट्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सरलाई रेकर्ड खबरमा स्वागत गर्न चाहन्छु। नमस्ते,
हजुर नमस्ते सर।
आराम हुनुहुन्छ?
हजुर आरामै छु सर।
विगत 6 वर्षदेखि तपाईँ मौरी पालनमा हुनुहुन्छ होइन?
हजुर हजुर सर।
यो मौरीको घार पनि तपाईँले बनाउनु हुँदो रहेछ।
हजुर सर।
घार बनाउने कामको सुरुवात चाहिँ कहिलेबाट भयो?
घार बनाउने कामको सुरुवात चाहिँ अहिले 2 वर्ष मात्र भयो सर।
2 वर्ष भयो।
हजुर सर।
काहीँ तालिमहरू लिनुभएको थियो?
हजुर मैले घार बनाउने तालिम चाहिँ मौरी विकास केन्द्र गोदावरीमा लिनुभएको सर, गोदावरी ललितपुरमा।
मौरी पाल्दै गर्दाखेरि यो घार बनाउने कामसम्म चाहिँ कसरी आइपुग्नु भयो त?
हजुर सर। अब मौरी पालन गर्दाखेरि अब मौरी चाहिँ पालिरहेछ, अनि त्यसपछि फेरि विभाजन गर्नको लागि चाहिँ त्यो खाली घार आवश्यकता पर्ने रहेछ सर। अनि त्यसपछि खाली घार आवश्यक परेपछि अब घार किन्न जाँदाखेरि अब बाहिर किन्न जानुपर्छ, गाउँमा बजारमा पाइँदैन, चितवन लमजुङ किन्न जानुपर्छ। अनि त्यहाँ 3500 4000मा किनेर ल्याउँदाखेरि ढुवानी सहित यहाँ गाउँमा आइपुग्दाखेरि त्यही 4500 5000 पुग्न जान्छ। अनि त्यसपछि घार आफैले बनाउनु पर्ने रहेछ भनेर आफैले सुरुवात गरेको हो सर।
अहिले चाहिँ हामी तपाईँको यो मौरीको घार बनाउने उद्योगमा छौँ। यहाँनिर हामी धेरै घारहरू बनिराखेको पनि देख्छौँ, बनाउने तयारीमा पनि यहाँनिर चाहिँ देख्न सकिन्छ होइन? र विशेष गरेर तपाईँले यो किसिमको घार चाहिँ निर्माण गर्नुहुँदो रहेछ होइन त?
हजुर सर। हजुर हजुर सर।
यो फाइनल घार हो,
जेपी म
जेपी मौरी पालन तथा घार उद्योग। यो छापहरू सबै आफै लगाउनुहुन्छ, यहाँ लेख्ने कामहरू सबै आफै गर्नुहुन्छ।
हजुर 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 सर।
यो घारको अलिकति विशेषता बताइदिनु न त ल। यो फाइनल घार रहेछ तपाईँले बनाउनु भएको, यो घारको विशेषता के के छ त?
अब घारको विशेषता चाहिँ अब हाम्रो अब यो मुनिको आसन बोर्ड भयो, यो छाउरा गच्छ भयो, अनि यो माथि के अरे मह कक्ष आउँछ, मह कक्षको माथि भित्री ढकन आउँछ, भित्री ढकनको माथि यो ढकन आउँछ सर।
यो खोलेर हेर्न सकिन्छ?
सकिन्छ सकिन्छ सर।
मौरीले टोक्छ टोक्दैन?
मौरीले टोक्दैन सर खासै। म एकचोटि हेर्दैन।
एकचोटि हेरौँ न। यो माथिको एकचोटि भनिदिइहाल्नु ल, यो जाली जस्तो छ नि एउटा।
हजुर यो चाहिँ के अरे उनीहरूको अब भित्र अब तापक्रम बढी भयो भने उनीहरूको तापक्रम चाहिँ त्यो बाफ चाहिँ माथि निस्किनको लागि यो जाली राखेको हो सर। हेर्नुहोस् यो सेरेना,
ल, कुन जातको मौरी पाल्नु भएको छ?
यो इपेस सेरेना स्थानीय लोकल हो सर।
लोकल मौरी।
हजुर सर, यति राम्रो भएर।
यो फ्रेमहरू पनि तपाईँले नै बनाउनु भएको हो?
हजुर यहाँ आफैले बनाउँछु सर, यो पुरै
देखाउनुहुन्छ? आउँछ फ्रेम आउँछ?
आउँछ सर, आउँछ सर। ल सर यस्तो आउँछ।
ल, एकदमै मजाले मौरी फ्रेममा बसिरहेको हामी यहाँनिर हेर्न सक्छौँ।
अब यो भाले हो सर, यो भाले हो, यो गर्मी मौरी हो सर।
मह लागिरहेको छ अलिअलि।
भित्र
कति किसिमका मौरी हुन्छन् एउटा फ्रेममा?
यो एउटा फ्रेममा भन्दा नि एउटा बक्समा 3 किसिमको हुन्छ, भाले, गर्मी र रानो मौरी हुन्छ सर।
बक्समा?
पुरै
यो बक्समा चाहिँ जम्मा कतिवटा फ्रेम अट्छ?
यसमा न्युटन बी हो, 10 फ्रेम अट्छ। 10 फ्रेममा पुगिसकेपछि हामीले एक घारबाट 2 घार, 3 घार मौरीको सङ्ख्या आवश्यकता अनुसार हेरेर त्यसरी छुट्याउँछौँ सर। अब मौरीसहित चाहिँ 5वटा फ्रेम हुन्छ। के अरे मौरीसहितको घारलाई 9500देखि 10,000सम्म गर्छ सर।
10वटा फ्रेमको चाहिँ दिनुहुन्न,
10वटा फ्रेमको चाहिँ दिनुहुन्न सर।
किन दिनुहुन्न?
त्यो चाहिँ माग अनुसार मात्र हो सर। त्यो माग अनुसार 10वटा फ्रेममा किन 10वटा फ्रेम भयो भने त हामीले 2 घार बनाउन सकिन्छ, त्यही 20,000 जति पर्न जान्छ सर।
जस तपाईँले 5वटा फ्रेमको
9500, 10,000।
9500मा दिइरहनु भएको छ अहिले।
हजुर सर, हजुर सर,
जति अर्डर आए पनि दिन सक्नुहुन्छ अथवा?
हजुर हजुर, दिन सकिन्छ सर। किनभने अब यहाँ धेरै पालेको छ यो गाउँमा मात्र के अरे 150को हाराहारीमा छ। किनभने मौरी क्षेत्रको पकेट एरिया जस्तै भइरहेछ सर अहिले यहाँ।
ल, उहाँको यहाँनिर फोन नम्बर पनि हामी देख्न सक्छौँ। यदि तपाईँहरूलाई घारसहितको मौरी अथवा खाली घार र मह चाहिन्छ भने चाहिँ यो लेखिएको अक्षरमा रहेको फोन नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। अब हामी तपाईँको यो उद्योगमा छिर्छौँ। यहाँनिर कसरी चाहिँ यो घारहरू बनिराखेको छ हामी हेर्छौँ।
हजुर हुन्छ सर।
जस्तो यहाँनिर यो केही देखिरहेछौँ हामीले, यो यसको बारेमा भनिदिनु त।
हजुर, अब यो मह कक्ष हो सर।
महकक्ष।
हजुर, मह कक्ष जुन यो भनेको सिजन अनुसार सिजनमा मात्र राख्छ। किनभने अफ सिजनमा चाहिँ यसमा माथि चढेको हुन्न, सिजनमा चाहिँ ह्वात्तै एक हप्तामै चढेर महै मह के अरे राखेको हुन्छ, भण्डारण गरेको हुन्छ उनीहरूले। अब एउटा यो भयो, यो छाउरा कक्ष, यो चाहिँ सेम हाम्रो मुढे घार जस्तै हो। यो चाहिँ मुनि चाहिँ छाउरा कक्ष भनेको जस्तै अन्डा, फुल, लार्भा अनि त्यसपछि उनीहरूको के अरे चाका मात्र के अरे भण्डारण गर्छ यसमा। अनि त्यसपछि हामीले मह चाहिँ यो मह कक्षमा यसमा मात्र निकाल्नुहुन्छ, मुनिको चलाउँदैन।
सुरु सुरुमा यो मह कक्ष यो अथवा छाउरा कक्ष भन्ने त थाहा थिएन होला है तपाईँहरूलाई, गर्दै जाँदा थाहा पाउनु भयो होला सबै।
हजुर हजुर हजुर, थाहा थिएन यो त। अब हामीले आधुनिक घार मात्र, यो विकासीय घार भन्ने मात्र थाहा थियो। अब यो आसन बोर्ड, छाउरा कक्ष, फ्रेम, यो सुपर, भित्री ढकन भन्ने केही थाहा थिएन सर। यो अब गर्दै जाँदाखेरि काम कामले सिकायो सर पुरै।
जस्तो यो कति बाई कतिको हो त यो चाहिँ?
यो के अरे लम्बाइ 358, उचाइ के अरे सेन्टिमिटर सर, अनि उचाइ के अरे 118 सर।
358 के? यो पनि हो, सेम हो।
हजुर हजुर सर, हजुर हजुर, यो बनाउने तयारी अहिले 100 घारको अर्डर छ, 60 घार चाहिँ दिइसक्नुभयो, 100 घारको अर्डर छ।
बनाउने तयारी अहिले भइराखेको छ, अझै धेरै बनाउनुहुन्छ। कतिवटा अर्डर छ अहिले?
100 घार चाहिँ अब के अरे 20 दिनभित्रमा के अरे फिनिसिङ हुनुपर्छ।
त्यो मौरीसहितको हो अर्डर चाहिँ?
खाली घार मात्र हो सर।
ए खाली घर मात्रै 100 घर अर्डर आएको छ,
हजुर 60, हजुर 60 घार चाहिँ के अरे मौरी सहितको हो सर।
त्यो गइसक्यो होइन?
हजुर हजुर, यसमा सबै ऊ काम हुन्छ। यसमा के अरे रन्ड सन्ड राख्ने काम, रन्डहरू राख्ने सबै काम हुन्छ सर।
तपाईँहरूले फर्निचर सम्बन्धी काम चाहिँ कहाँ सिक्नु भएको थियो? पहिलादेखि नै आउँथ्यो अथवा तालिम लिएपछि नै ज्ञान भएको?
होइन के अरे अब ठ्याक्क काम गर्दै अब मौरीले नै सिकाएको हो सर सबै। अब पहिला त अब यस्तो सामान त मैले केही छोएको छैन। अनि यो घार सम्बन्धी नै म ललितपुर गोदावरीमा कीट विकास केन्द्रमा तालिम लिनुभएको थिएँ। अनि त्यस साथसाथै अब आफैले गर्नुपर्छ भन्ने उत्साह भयो, न त पहिला त अब मिसिन छुनलाई एकदम डर लाग्थ्यो सर। अब हजुर हजुर सर, हजुर सर, अब सबै अब यो मिसिनहरू सबै आफ्नै लगानीमा उ गरेको छ।
त्यही त, यस्तो धारिलो मेसिनहरू चलाउनुपर्छ होइन? जम्मा कति जति लगानी गर्नुभएको छ घार बनाउने कामको लागि मात्रै?
अब घार बनाउने कामको लागि मात्र अब मिसिनहरू सबै टोटलिङ हिसाब गर्दाखेरि त्यही 10-12 लाखको हो सर। अब यो मिसिनलाई साइजर हो, यो मिसिनलाई 1.5 लाखदेखि माथि पर्छ सर यो मिसिनलाई मात्र।
यो मेसिनलाई चाहिँ के भनिन्छ? यसको विशेष काम चाहिँ के त?
विशेष काम चाहिँ यसमा अब के अरे मान्छे त्यो सानो सानो रन्ज राख्नु, सानो हातले हातै रन्जर खेलाउनु पर्दैन, यसले एकैचोटि रन्डर लगाएर उता फ्याँकिदिन्छ। अनि त्यसपछि दुईजनाको काम के अरे 4-5 जनाको काम एकै मिसिनले गरिदिन्छ एकै दिनमा। यसले सायद।
यो घार बनाउने काम तपाईँ एक्लै गर्नुहुन्छ अथवा अरू सहयोगीहरू पनि हुनुहुन्छ?
हजुर, अरू सहयोगी अब सिजनमा अर्डर अनुसार दिनको 10 जना कामदार पनि राखेर काम चलाउँछु सर। अब के अरे अरू टाइममा चाहिँ म एक्लै अब फ्रेम सेम ठोक्ने चाहिँ बुढीले काम गर्नुहुन्छ। अनि त्यसपछि अर्डर नआउने बेलामा म एक्लैले गर्छु, अर्डर आउने बेलामा यहीँको के अरे स्थानीय लोकल मिस्त्रीहरू राखेर सिकाउँछु सर मैले नै।
कुन काठको घार चाहिँ बनाउनुहुन्छ तपाईँले बढी जसो?
बढी जसो चाहिँ अब माग अनुसार बनाउँछु सर, किनभने उतिस बाक्सा अनि भित्र फ्रेम चाहिँ टुनीको बनाउँछु, त्यो चाहिँ सस्तो पर्न जान्छ। अनि किसानले प्रायः जस्तो सस्तोमा खोज्छ। अनि त्यही अनुसार अब के अरे मलाई टुनीकै चाहियो फ्रेम र के अरे बाक्सा पुरै फिनिसिङ सहित पुरा टुनीको चाहियो भन्यो भने अब 5000, 5500, 6000 त्यस्तै पर्न जान्छ। अनि त्यसैले किसानले महँगो भएर त्यो लिन मान्दैन। तर के अरे अहिले चाहिँ उतिसकै बनाइरहेको छु सर।
कतिको राम्रो हुन्छ त उत्तिसको घार?
उतिसकै अब पेन्टिङ गऱ्यो भने अब कलर लगायो भने खप्छ सर। अब कलर लगाएन भने अनि बाहिर त्यत्तिकै के अरे बर्खामा त्यत्तिकै राख्यो भने एक वर्ष नै हुँदैन सर यो उतिसको।
अनि अब लगानी गरिसकेपछि त लामो समय दीर्घकालीन होस् भन्ने चाहिन्छ होइन?
हजुर सर।
र तपाईँले उत्तिसकै बनाइरहनु भएको छ। अब हुन चाहिँ माग अनुसार लगानी अनुसारकै बन्ने भयो होइन?
हजुर हजुर, माग अनुसार बनाउँछु सर।
तपाईँले दह्रो दह्रो काठ हालेर पनि बनाइदिनुहुन्छ।
हजुर हजुर सर। अब काठ चाहिँ अब अलिकति दह्रो छिपेको काठहरू सिजनिङ गरेर, किनभने 6-7 महिना अगाडि नै काटेर राखेको हुन्छ। अनि बल्ल सुकेपछि मात्र के अरे बनाउँछु, नत्र त कुनै कुनैले अब के अरे काँचोमा बनायो भने अब बाङ्गिने यताउता ऊ हुने सम्भावना हुन्छ। अनि सिजनिङ गरेर।
यहाँनिर के बनाउँदै हुनुहुन्छ यो?
यो नि मौरी घार हो सर, मौरी घारको लागि।
यसको नाम विशेष केही?
हजुर सर, यसको नाम छाउरा कक्ष बनाउनको लागि रेडी गर्दैछु सर।
यसको नाम चाहिँ? यतापट्टि आउनुहोस् त, यो के हो?
यो पनि छाउरा कक्षको लागि हो। अनि यो मह कक्षको लागि हो। अनि उता कुना त्यो यो जस्तै यो कुनाको चाहिँ यो फ्रेम भयो। अब यो फ्रेम चाहिँ हाम्रो पुरै टुनीको हो, यो पुरै टुनीको बनाउँछु यो चाहिँ फ्रेम चाहिँ पुरै।
फ्रेम यसको बनाउनुहुन्छ।
हजुर हजुर, फ्रेम चाहिँ पुरै टुनीको हो सर।
यहाँ थोरै थोरै यो खाल्डो जस्तो बनाउनु भएको छ नि, यो चाहिँ के को लागि?
ए यो खाल्टो चाहिँ किनभने हामीले घार उठाउँदा घार यताउता गर्दाखेरि हात समाउनको लागि यो बनाएको हो सर, त्यो छाउरा कक्ष घारको लागि। यो अझ खाँच साँच खुल्नुपर्छ सबै, अहिले भर्खर सुरुवात गरेर काटेर मात्र राखेको छ।
खाली घार चाहिँ 3500मा दिइरहनु भएको रहेछ अहिले त।
हजुर हजुर सर, 3500 सर, खुद्रा 3500, होलसेल अब धेरै लानेलाई त्यही 3000देखि 3500 भित्रको ऊ हुन्छ सर।
छाउरा कक्ष भन्नुभयो होइन?
हजुर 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 हजुर, यो के अरे ढकनी बनाउनको लागि सुरु गर्दै हो सर, त्यो चाहिँ ढकनी।
यो चाहिँ हरेक दिन तपाईँ यही उद्योगमा व्यस्त हुनुहुन्छ अहिले?
हजुर, यही उद्योगमा अब फलेकोहरू यसरी उ गरेर सिजनिङ गरेर राखेको छु, यता राखेको छु, यता मिलको यो सुकाउनको लागि सर।
ए यो फलेक चाहिँ किन यसरी राख्नुभएको साँच्ची? सुकाउनुपर्छ?
हजुर, सुकाउनु पर्छ, किनभने काँचो भयो भने बाङ्गिने, के के फुट्ने के ऊ हुन्छ। अनि त्यसपछि यसरी सुकाएपछि फुट्ने जति काटेर फ्याँकिदिन्छ, बाङ्गिने जति सबै फ्याँकेर अनि सिधा गरेर उ गर्छु सर।
यसरी सुकाउनु पर्दो रहेछ।
हजुर हजुर, यता यता नै छ सर त्यो पुरै।
यतापट्टि सबै सुकाइसक्नु भयो यो?
हजुर हजुर हजुर, सबै सुकाएर सिजनिङ गरेर राखेको हो सर पुरै धेरै।
अनि यो व्यवसायको हिसाबले राम्रो चाहिँ कुन त? अब मौरी पालन त अब सबै ओभरअल आइ नै हाल्यो होइन?
हजुर हजुर सर।
मह बेच्नु फाइदा कि घार बेच्नु फाइदा त?
अब अहिलेको सिजनमा त अब घार बेच्नु नै फाइदा हो सर। अब सबैभन्दा लो प्राइस भनेको मौरी क्षेत्रमा मह हो सर। अनि त्यसपछि अब विभिन्न अहिले नेपालमा पनि के अरे विज्ञहरूले उ गरेर त्यो पोलेनहरू कुर सङ्कलन पिसहरू सङ्कलन गरेर कति पैसा उ गरिरहेछ, तर यहाँ अहिलेसम्म त्यो चाहिँ गरेको छैन। अझ सुरुवातमा त अहिले घारमा त सुरुवात गर्दैछु।
तपाईँले अब आधुनिक घार बनाइरहनु भयो, परम्परागत घार त अब त बनाउनु पर्दैन, आफै गाउँलेहरूले जानिहाल्नुहुन्छ होइन?
हजुर हजुर सर, हजुर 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 सर, हजुर हजुर सर। अहिले गाउँमा पनि अब त्यो मुढे घारमा भएको मौरीहरू पनि यो आधुनिक घार यहाँ यसरी ऊ भएपछि आधुनिक घारमा सारेर आधुनिक घारमै पालिरहेको छ सर गाउँमा नि अहिले।
आधुनिक घारमा मौरी पाल्दाको फाइदा चाहिँ के के पाउनुभयो?
अब आधुनिक घारमा चाहिँ कस्तो छ भने अब मुढे घारमा त अब 5-6 वर्ष राख्यो भने त्यही एउटा घार मात्र रह्यो। अनि यो आधुनिक घारमा चाहिँ कस्तो छ भने आधुनिक घारमा सारिसकेपछि आधुनिक घारमा मौरी पालेपछि एक घारबाट दुई घार बनाउन सक्यो, मह राम्रो उत्पादन लिन सक्यो।
अनि त्यसपछि त्यसमा मह मात्र काट्न मिल्यो। आधुनिक घारमा काट्दाखेरि अब सबै छाउरा कक्षहरू पुरै नष्टै बनाउनु पर्छ छाउराहरू। अनि आधुनिक घारमा त धेरै फाइदा छ सर।
धेरै फाइदा छ है।
हजुर, धेरै फाइदा छ।
तपाईँले बनाउनु भएको एउटा अब फाइनल यो मौरीको घार चाहिँ हामी हेर्छौँ होइन।
हजुर सर।
यहाँ विभिन्न पार्ट्सहरू तपाईँले जम्मा पार्नु भएको छ। अब यो एउटा ठ्याक्क फाइनल चाहिँ कसरी हुन्छ देखाइदिनु त।
हजुर सर। यो फाइनल चाहिँ अब यो भयो आसन बोर्ड। आसन बोर्डमाथि यो छाउरा कक्ष आउँछ, यो छाउरा कक्ष आउँछ। छाउरा कक्ष यसरी राखिन्छ। अनि छाउरा कक्षमाथि यो छाउरा फ्रेम आउँछ, यो ठुलो फ्रेम यो यसरी राखिन्छ, 10वटा राखिन्छ यहाँ।
10वटा राखिन्छ होइन। यो फ्रेम चाहिँ कसरी बनाइएको हुन्छ? यो बिचमा के तार जस्तो देख्छौँ नि हामी।
हजुर, यो बिचको तार चाहिँ के अरे त्यो चाका अड्काउनको लागि राखेको हो हामीले। अनि त्यसपछि फेरि बिचमा कस्तो छ भने यहाँ बिचमा के अरे एउटा यसरी ऊ काटेको छ, यसमा चाहिँ आधार चाका राख्ने काम गरिन्छ हामीले, यसकै लागि हो यो चाका काट्नेको मतलब। अनि यो माथि फेरि यो माथि चाहिँ के आउँछ भने छाउरा कक्ष आउँछ। अनि यो माथि यसरी छाउरा कक्ष आउँछ। अनि छाउरा कक्षमाथि फेरि छाउरा कक्षको लागि फ्रेम आउँछ। यसमा चाहिँ मह मात्र भण्डारण गर्छ उनीहरूले।
यो तल छाउरा कक्षमा चाहिँ के हुन्छ?
यो मुनि छाउरा कक्षमा चाहिँ सेम मुढे घारमा जस्तै हो एउटै।
त्यहाँ पनि मौरी बस्छ?
त्यसमा यही यो भरिसकेपछि मात्र, जस्तै यो 10 फ्रेममा भरिसकेपछि मात्र के अरे यो माथि छाउरा कक्षमा चढेर आउँछ उनीहरू सिजनमा। अनि
भनेपछि यो छाउरा कक्षमा पनि मह चाहिँ लाग्छ।
मह लाग्छ सर छाउरा कक्षमा नि। सेम छाउरा कक्षमा त कस्तो हुन्छ भने अब छाउरा कक्षमा यहाँ मह हुन्छ, यो भागमा मह हुन्छ, त्यसको मुनि कुट हुन्छ, त्यसको मुनि लार्भा बच्चा अन्डा पुरै हुन्छ, सेम के अरे मुढे घारमा जस्तो हो। अनि त्यसपछि यो आधुनिक घारमा चाहिँ यो छाउरा कक्षमाथि चाहिँ यो के अरे मह कक्ष राखिदिएपछि उनीहरूले सिजनमा मह मात्र भण्डारण गर्छ। यसमा चाहिँ के अरे यो
भनेपछि एउटै आधुनिक घारमा पनि यो 20वटा फ्रेममै मह चाहिँ लाग्छ।
लाग्छ, लाग्छ सर, लाग्छ, पुरै लाग्छ, माथि नै हुन्छ।
छाउरामा पनि हुन्छ, माथि पनि हुन्छ,
कस्तो भने मुनि चाहिँ पुरै मिक्स हुन्छ, के अरे अन्डा बच्चा लार्भा मह हुने भयो।
सबै हुने भयो।
यो माथि चाहिँ कस्तो हुने भयो भने ठ्याक्क प्योर मह मात्र भण्डारण गर्ने भयो कि मह मात्र राख्यो उनीहरूले। अनि ठ्याक्क हामीले अब जस्तै कुनै कुनै केसमा कस्तो हुन्छ भने यो माथिबाट यो छाउरा कक्षमा पनि के अरे रानुले अन्डा पार्दिन आउँछ कुनै बेला, त्यतिखेर चाहिँ कस्तो गर्छ भने फेरि यहाँ छेकपार रानो छेक्ने एउटा छेकपार हुन्छ, पाता हुन्छ, यहाँ पाता राखेर यो माथि यसरी राखिदिएपछि त्यो के अरे अन्डा पार्न आउँदैन सर।
हुन्छ, यसमा 10वटा हाल्नुहुन्छ होइन?
हजुर, यसमा 10वटा हो सर। यसरी 10वटा हालेपछि अनि त्यसपछि यो ढक्कन राख्दैछौँ हामीले। यो ढक्कन यसरी ढक्कन राखेपछि भित्री ढक्कन हो यसको नाम। अनि ढक्कन राखेपछि यो बाहिरी ढक्कन यसरी लगाएर राखिदिन्छौँ सर। पार्ट पार्ट पुर्जा पुर्जा हुन्छ सर।
अब यसलाई कसरी फाइनल गर्नुहुन्छ त? यहाँ केही ठोक्नुपर्ने
यसलाई फाइनल चाहिँ अब यसले हामीले यसरी किला ठोक्नुपर्छ हामीले। अब किला जस्तै यहाँबाट हामीले यता यसरी गरेर यहाँ किला यसरी ठोकिदिने, यसरी हुन्छ। अनि फेरि यसरी गरेर यसरी किला ठोक्छु। अनि फेरि यसको लागि यहाँ फेरि किला ठोक्छु।
सेम उतापट्टि पनि यस्तै गरिन्छ होइन?
हजुर सेम, हजुर सेम यतापट्टि नै यस्तै हो, सेम यस्तै हो सर।
ल हुन्छ हुन्छ, ल भयो। यो छाउरा कक्ष चाहिँ हामीले हेर्न सक्छौँ, अर्को मौरी भइराखेको ठाउँमा हेर्न सकिन्छ?
हजुर हेर्न सकिन्छ सर, जस्तै हजुर केही छैन सर।
फेरि निकाल्नै पर्छ होला होइन? एकचोटि देखाइदिउँ न दर्शकलाई।
अब छाउरा कक्ष चाहिँ ठ्याक्कै मुनिको छाउरा कक्ष भनेको यही हो, सेम सेम यही हो, सेम यही हो।
सेम यही हो।
किनभने यसमा चाहिँ कस्तो छ भने एकै ठाउँमा त्यो माथि कुनामा चाहिँ यहाँ चाहिँ मह छ, यहाँ चाहिँ कुट छ, यो मुनि चाहिँ बच्चा अन्डा पुरै छ सर। जस्तै ऊ रानो हेर्न सकिन्छ, अब हामीले ठ्याक्क रानो देखिहाल्यौँ।
यहाँबाट तल देखिन्छ छाउरा कक्ष?
यो सेरेनाको रानो हो, यो रानो मौरी हो।
हजुर हजुर। यहाँ तल देखिन्छ छाउरा कक्ष?
हजुर देखिन्छ मजाले।
ओके ल, त्यहाँ तल पनि जे होस् मह लागिराखेको छ होइन?
हजुर हजुर सर।
ए देखिँदैन रहेछ, त्योभन्दा पनि तल होला होइन?
हजुर हजुर, होइन होइन, यो चाहिँ छाउरा कक्षमा हो सर, यसमा म कक्षा, हजुर म कक्षामा राखेको छैन।
ए यो छाउरा कक्ष हो? ए मह कक्ष अझै थप्न बाँकी छ यसमा।
हजुर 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 सर, यो सिजनमा मात्र हो, अहिले सिजन होइन, त्यही भएर।
ए
अनि जेठ त्यो सकेपछि असोज कार्तिक हो सर।
मौरीहरू खेल्न सुरु गरिसकेका छन्। आउनु सर, यता आउनु त।
हस्
ल यहाँ डिल डिलमा राख्नु भएको छ उहाँले।
हजुर सर।
यति बेला कति घार छ तपाईँसँग जम्मा?
अहिले 32वटा घार छ सर। अस्ति त यहाँ पुरै टन्नै थियो। अनि त्यसपछि अब यो विभाजन गरेर राखेको घारहरू हो। यो फेरि के अरे अर्डर अनुसार नै हामीले के अरे बिक्री वितरण गर्छौँ सर। किनभने घार अब ठ्याक्क यही लेभलमा राख्नुपर्छ भनेर चाहिँ ठ्याक्क थाहै लेभलमा चाहिँ छैन अहिलेसम्म। किनभने अब अहिले यहाँ राखेछ, अब पर्सि अब 10 दिन 15 दिन पछाडि त अब बिक्री वितरणको लागि उ गर्नै पर्छ हामीले। अनि त्यही भएर यसरी गरेर राखेको छु सर हामीले।
तपाईँले घार बनाउने तालिम पनि दिनुहुन्छ?
हजुर, अब आयो भने त घार बनाउने तालिम नै दिन्छु सर। अब मौरी सम्बन्धी चाहिँ मैले दिइरहेकै छु घार हजुर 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 हजुर, सेयर गरिरहेको छु मैले सर।
मौरी सम्बन्धी सम्पूर्ण तालिम जान्नुभएको कुराहरू सेयर गरिरहनुहुन्छ। शुल्क लिनुहुन्छ तालिम लिँदा?
नै नै लिन्न सर, मैले शुल्क लिन्न, निःशुल्क हो सर।
निःशुल्क, सित्तैमा।
हजुर सर, यो मौरी क्षेत्रमा अब मौरी व्यवसाय गर्न इच्छुक हुने कृषक साथीहरूलाई चाहिँ मैले निःशुल्कै उ गर्छु सर मैले मौरी सम्बन्धी।
भनेपछि देशको कुनै पनि भागबाट अथवा नेपाली जो पनि मौरी पालन व्यवसाय गर्न चाहनुहुन्छ भने उहाँलाई निःशुल्क रूपमा तपाईँले सेवा दिनुहुनेछ।
हजुर हजुर सर। हजुर हजुर सर, अब मौरी सम्बन्धी यो घार सम्बन्धी नै मैले निःशुल्कै उ गर्छु सर। किनभने यहाँ आएर अब मेरो लागि, किनभने उहाँहरूले घार बनायो भने अब मेरो लागि नि काम नि भयो, उहाँहरूले सिक्ने मौका नि भयो सर। अनि त्यसले मैले शुल्क लिन्न सर यो।
घार बनाउन आउनेहरूलाई निःशुल्क रूपमा यहीँ सिकाइदिनुहुन्छ, यहीँ राखेर।
हजुर हजुर सर। हजुर हजुर सर। हजुर, यहीँ राखेर सर, पुरै निःशुल्कको रूपमा लिन्छु सर।
ल हुन्छ, अब हामी कार्यक्रमको अन्त्यतिर छौँ।
हजुर।
तपाईँलाई हेरिरहनुभएका दर्शकलाई केही भन्न चाहनुहुन्छ अरू?
अब यहाँ यो कार्यक्रम हेर्ने दर्शक साथीहरूलाई के भन्न चाहन्छु भने अब घार बनाउन इच्छुक हुनुहुन्छ भने अब यो जेपी मौरी पालन उद्योगलाई सम्झेर आउनु, किनभने यहाँ निःशुल्क रूपमै के अरे घार तालिम ट्रेनिङ गरेर एउटा घार के अरे आसन बोर्डदेखि फ्रेमदेखि लिएर पुरा फिनिसिङसम्म बनाएर मात्रै के अरे पठाउँछौँ यहाँ आइसकेपछि। तर शुल्क एउटै लिने छैन सर म किसान साथीहरूलाई।
ठुलो अवसर हो मौरी पालन गर्न चाहनेहरूका लागि।
हजुर ठुलो। हजुर हजुर सर हजुर। अनि केही सल्लाह सुझाव लिनको लागि अब त्यही फोन मेरो फोन नम्बरमा राखेर फोन नम्बर अब 9826181746मा फोन गरेर सल्लाह सुझावहरू लिन सकिन्छ सर।
फोन नम्बर पनि भनिदिनु ल एकचोटि फेरि। हस्, समय दिनुभयो, धन्यवाद।
हजुर, धन्यवाद सर।